नमस्कार अनि जय गोर्खा सबैलाई। र अहिले लगभग 11:45सम्म चाहिँ म कालेबुङ थानामै थिएँ। तर त्यहाँदेखि अब बडा बाउ साहबसँग नि बातचित भयो। तर इन्टरलोकेटरको चिठी विषयमा पनि अब उहाँको केही दायित्वै छैन, डिएम अफिसतिरै गर्नुहोस् भनेर भन्नु थाल्यो। त्यहाँबाट अहिले म थाना परिसरबाट निस्केर चाहिँ यहाँ मेरो इन्डियाको झन्डी, मेरो देशको झन्डी बोकेर चाहिँ यहाँनिर शहीद दुर्गा मल्लज्यू, हाम्रो मेजर दुर्गा मल्लको शालिग अगाडि चाहिँ, थानाकै अगाडि त्रिकोण पार्कमा चाहिँ म यहाँ बसिरहेको छु। किनभने यो एउटा चारपट्टिबाट साँच्चै नै एक्लो भएर नै होला, भाजपाले पनि पार्टीगत रूपमा दबाएकै हो। उनीहरूले गरेको प्रपगान्डा चाहिँ प्रपगान्डा, हामीले आवाज उठाएको चाहिँ उनीहरूलाई नपचेर मुद्दा हाल्ने, जिडी गर्ने, अनि हामीले जिडी गर्दा पनि केही कारवाही नहुने। त्यसै कारण चाहिँ मैले जुन आजदेखि 10 बजीदेखि 4 बजीसम्म मैले एउटा विरोध प्रदर्शन गर्ने कि भाजपा विरुद्ध जुन चाहिँ म माथि जिडी भएको फेक इन्टरलोकेटरको एआई चिठीहरू विषयमा चाहिँ जाँच हुनुपर्छ, अनि ओरिजिनल इन्टरलोकेटरको अपोइन्टमेन्टको चिठी सार्वजनिक हुनुपर्छ, जनताले पाउनुपर्छ भनेर चाहिँ मैले यहाँ एकछिन, एकछिन सर, म लाइभ छु। मैले यहाँनिर चाहिँ जारी छ आफ्नो धरना, किनभने बारम्बार हामीहरूले आवाज नउठाए, विरोध प्रदर्शन नगरिकन केही कामै हुँदैन, त्यही माथि मुद्दा मात्रै खानु पर्दैछ। र पनि यसरी म आवाज उठाउँदैछु ताकि जे जस्तो ढाँटछल हुँदैछ भाजपातर्फबाट हामी गोर्खाहरूप्रति, हामीले न्याय पाउनुपर्छ, सठिक जानकारी जनता समक्ष चाहिँ आउनुपर्छ भनेर नै म लागि परेको छु। र हालैमा यहाँबाट एकजना पुलिसबाट खबर आयो फेरि कि थानामा आइसी साहबले बोलाउनु हुँदैछ भनेर, र म त्यसमा जाँदैछु। तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।